सिमटेश्वर समाचार।
नमस्ते, म डाक्टर जयनन्दन प्रसाद शाह। म हाल यहाँ चाहिँ स्टार नुवाकोटमा चौबिसै घण्टा कार्यरत मेडिकल अधिकृत हुँ। म विगत चाहिँ पहिला पाटन अस्पतालबाट चाहिँ ग्रेजुएट भएर चाहिँ 3 वर्ष जति काम सिद्धिएपछि म यहाँ चाहिँ कार्यरत छु। अब यहाँ चाहिँ हामीले डिफ्रेन्ट अलग अलग किसिमको चाहिँ विशेषज्ञ सेवा दिइरहेको हुन्छौँ। जस्तो अहिले चाहिँ आजको शिविर भनेको हाम्रो हड्डी सम्बन्धीको अर्थोपेडिक विशेषज्ञ सेवा थियो। हरेक महिनाको पहिलो हप्ता हामी चाहिँ प्लान गरेका हुन्छौँ स्टार नुवाकोटमा। यसमा शिविर भएको दिन चाहिँ निःशुल्क परामर्शदेखि लिएर र विशेष विशेष कुनै टेस्टहरू जस्तो आजको हामी डेक्सा स्क्यान राखेको थियौँ, त्यो पनि निःशुल्क राखेको थियौँ। अब यो डेक्सा स्क्यानमा अघि हाम्रो डाक्टर साहबले भने जस्तै नै हो, हाम्रो हड्डीको घनत्व कस्तो छ भनेर त्यो हिसाबमा चाहिँ हेरेर चाहिँ त्यो उपचार पद्धति अपनाइन्छ। अब यो आजको यो पहिलो हप्ता महिनाको यो ज्येष्ठको जस्तो भनौँ न, यो ज्येष्ठको पहिलो हप्तामा चाहिँ हामी हड्डी सम्बन्धी गऱ्यौँ। त्यसै दोस्रो हप्ता चाहिँ महिला विशेषज्ञ स्त्री रोग सम्बन्धीको डाक्टर आउनुहुन्छ काठमाडौँबाट, सबै डाक्टर साहबहरू काठमाडौँबाट नै आउनुहुन्छ, उहाँबाट हामी शिविर गर्छौँ। तेस्रो हप्तामा जस्तो युरो सर्जन हामी बोलाएको हुन्छौँ र चौथो हप्तामा चाहिँ कार्डियो सम्बन्धी मुटु सम्बन्धीको डाक्टर साहब आउनुहुन्छ। अब यस सम्बन्धी चाहिँ प्रेसर सम्बन्धीको मुटु सम्बन्धीको औषधि खाइरहनु हुने वा सो सम्बन्धीको समस्या हुने जोसुकै पनि बिरामी यहाँ आएपछि चाहिँ डाक्टरसँग परामर्श निःशुल्क पनि हुन्छ। जाँचहरू केही चाहिँ अब उहाँको डिस्काउन्ट कार्ड केही अस्पतालले पनि दिने गरे हुन्छ। त्यसले गर्दा पनि औषधिमा सँगसँगै ल्याब जाँचमा पनि डिस्काउन्टेड भइरहेको हुन्छ। लमसम लमसम 10देखि 20%सम्म चाहिँ डिस्काउन्टसम्म पुगिरहेको हुन्छ। अब यसमा डिपेन्ड गर्छ कि उहाँ बिरामीको चाहिँ अब भनौँ न टेस्ट कुन किसिमको रहेछ र त्यो प्रोग्रामले चाहिँ पहिले एनाउन्स गरेको के के कभरेज निःशुल्क छ भनेर त्यो हिसाबमा पनि अलिअलि फरक पर्न सक्छ होला। समग्रमा यहाँ चाहिँ स्टार नुवाकोटबाट चाहिँ लमसम लमसम एउटा चाहिँ हामीले चाहिँ गभर्मेन्टबाट दिने सेवा शुल्कको आसपासमा हुने गरी बिरामीलाई म्याक्सिमम् क्वालिटी सर्भिस दिन खोजेका हुन्छौँ। त्यो हिसाबले दिँदाखेरि पनि अब बिरामीबाट पनि केही साथ सहयोग गर्नुपर्ने अवस्था रहन्छ भने स्टार नुवाकोट सधैँ चाहिँ खुल्ला नै छ सहयोग गर्नलाई।